जना होइन,
7जना।
सातजनालाई नयाँ अनुहारलाई यहाँ हामी यस संस्थामा आबद्ध गराउन गइरहेछौँ र हाम्रो अध्यक्ष महोदयले उद्घाटन गरिसक्नु भएको छ र हाम्रो सचिवज्यूले हाम्रो संस्थाको नियम सुनाइसक्नु भएको छ र आफ्नो विगतको दिन कसरी र कुन तरिकाले यो संस्थामा आबद्ध भए भनेर हाम्रो चक्रबहादुर दाईले पुरा जानकारी गराइसक्नु भएको छ।
सेटिङ भयो। भएन
र अबको हाम्रो कोषाध्यक्षज्यूले हाम्रो संस्थामा कति परिवार छ, कति टोटल भएछ र कसरी के भन्ने कुरा जानकारी उहाँकै ऊबाट सुनाउनु हुन म विनम्र अनुरोध गर्दछु।
एक से एक स्टाइल हुन्छ त यहाँ। पुरै आएन के, पुरैजना मान्छे त्यस्तोमा पुरैमा घुमाउनु मिल्छ। ए किन घुमाउनु मिल्दैन खसोस् न। खस्दैन धर्छ।
हेलो, हाम्रो यो मिलिजुली समाज संस्था। हेलो हेलो, यति हो। हेलो, हाम्रो मिलिजुली समाजबाट हाम्रो सञ्जयज्यूलाई धन्यवाद धेरै धेरै। र हाम्रा नयाँ व्यक्तिहरू हाम्रो समूहमा मिल्न आउनुभएकोमा, समूहमा गठित हुन आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो अध्यक्ष मल दाइज्यू धन्यवाद। र हाम्रो कोषमा आज तक हामी महिनाको 100-100 रुपियाँ उठाएर हामीहरू आफ्नो घर परिवार थोरै उच्च स्तरमा राख्ने खोजिरहेका छौँ र हाम्रो केही दुःखमा सुख होला भन्ने हामी सबै साथीहरूलाई जानकारी गराउँदै हामी अगाडि बढिरहेका छौँ। हाम्रो कोषमा महिनाको 100 रुपियाँ उठाउँदै आएको हुँदा हाम्रो अहिलेको रकम हामी 11जना सदस्यहरू छौँ र 11जना सदस्यहरूमा 10,191 रुपियाँ हाम्रो कोष जम्मा भएर कतारी रियाल जम्मा भएको। हेलो, 10,191 रुपियाँ कतारी रियाल जम्मा भएको छ र यही म हजुरलाई विवरण सूचना गराउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो कोषाध्यक्षज्यू। हाम्रो टोटल 10,191 रियल जम्मा भएको छ र यो 10,191लाई डिभाइड 11 गर्दा कति पर्छ भन्ने उहाँकै मुखबाट सुनौँ। हेलो,
धन्यवाद सञ्जोग राईज्यू। र हाम्रो 11जना 10,191 रुपियाँ हाम्रो समूहमा 11जनालाई भाग लगाउँदा 926 रुपियाँ हाम्रो भागमा परेको छ र हाम्रा साथीहरूले पनि 926 रुपियाँ उठाउन पर्ने म जानकारी गराउँछु। हस् त, धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। हाम्रो टोटल रकम 10,191 रियल भएको जानकारी र 11जनाले डिभाइड गर्दाखेरि 926.45 समथिङ 927 रियल तिरी यस संस्थामा आबद्ध हुन विनम्र अनुरोध गर्न चाहन्छु र साथसाथै उहाँलाई वेलकमको लागि ताली पनि बजाउन बजाउन दिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो थोरै अलिकति काम भएको हुनाले फेरि हाम्रो अडियो टेक्निसियनलाई गाना लगाइदिन र हार्दिक अनुरोध गर्दछु।